नेपाल मजदुर किसान पार्टीको यो जनसभामा सबैभन्दा पहिले म देशभक्त नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरू लगायत देशभक्त जनताहरूलाई ताली पड्काएर यस कार्यक्रममा स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली पड्काएर आज कार्यक्रममा सुरुवात गरौँ। आज हिजो घाम लागेको थियो, आज बादल लागेको छ। हिजो पुरै रोड बन्द थियो, आज आधा रोड खुलेको छ। हामीहरू सङ्घर्षको मैदानमा उत्रिएका छौँ र हाम्रा अगाडि र पछाडि लामा लामा कठिन यात्राहरू अझै बाँकी रहेका छन्। नेपाल मजदुर किसान पार्टीको स्थापना कालदेखि आजसम्म नेपाली जनताहरूलाई विश्वासघात गर्नेहरूको विरुद्धमा नेपाल मजदुर किसान पार्टीले सडक र सदनदेखि आवाज उठाउने गरेको छ। आदरणीय साथीहरू, त्यही कार्यक्रम, त्यही अभियान, त्यही आन्दोलनको सिलसिलामा आज नेपाल मजदुर किसान पार्टीले यस कार्यक्रम गरेको छ र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अग्रज कार्यकर्ताहरू, नेपाल मजदुर किसान पार्टीका अग्रज कार्यकर्ताहरू लगायत मेरा सम्पूर्ण साथीहरूलाई नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको तर्फबाट म सङ्घर्षशील अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामीहरू यहाँ किसानहरू छौँ, मजदुरहरू छौँ, विद्यार्थीहरू छौँ, युवाहरू छौँ, बुद्धिजीवी छौँ, कानुन व्यवसायी छौँ र अन्य विभिन्न क्षेत्रका प्रतिनिधिहरू छौँ। हामी सबैलाई थाहा छ, हामीले बर्खामा रोपाइँ गर्ने बेलामा खेतमा जब पानी हाल्छौँ, खेत जब पानीले भरिन्छ, खेतमा पानी पुग्छ, खेतका मुसाहरू अत्तालिन थाल्छन्। खेतको जमिनभित्र लुकेर बसेका ती मुसाहरू अत्तालिन थाल्छन्, छटपटाउन थाल्छन्, निसासिन थाल्छन्। हाम्रो घरतिर एउटा उखान छ, जब जब स्याललाई काल आउँछ, जङ्गल छोडेर त्यो गाउँतिर बस्छ, गाउँलेहरूबाट चुटाइ खान्छ त्यसले। र आज नेपाललाई ध्वस्त पार्ने, भित्रभित्र मुसा जस्ता भित्रभित्र प्वाल पार्ने, खेतहरूलाई धुलो पारे जस्तो नेपाललाई खोक्रो पार्ने स्यालहरू, मुसाहरू छटपटिएका छन्, निसासिएका छन् र ती जनताको माझ उदाङ्गिएका छन्। आज तिनीहरूलाई, स्यालहरूलाई, मुसाहरूलाई, गाउँमा बसेका स्यालहरूलाई तिरमिराउने गरी हान्न बाँकी छ र हामी लौरो लिएर आज बानेश्वरमा उपस्थित भएका छौँ। आदरणीय जनसमुदायहरू, साथीहरू, हामीले एमसीसी विरुद्ध निकै लामो समयदेखि आन्दोलन गर्यौँ, देशभरका विभिन्न सहरहरूमा जुलुस गर्यौँ, सभा गर्यौँ, सम्मेलन गर्यौँ, जनतालाई एमसीसीको विषयमा हामीले स्पष्ट पार्यौँ, सिकायौँ उहाँहरूलाई। आज एमसीसी जनताको हात हातमा पुगेको छ, विद्यार्थीको हात हातमा पुगेको छ, घर दैलोमा पुगेको छ र सम्पूर्ण देशभक्त जनताहरूले एमसीसीको विरोध गरिरहेका छन्। तर आज नेपाल सरकारका मुख्तियारहरू, चौतारियाहरू, वर्तमान समयका श्री पाँचहरू एमसीसी बारे अनभिज्ञ छन् रे। तिनीहरू नेपाली जनतालाई अबुझ सम्झन्छन्, तिनीहरू नेपाली जनतालाई अशिक्षित सम्झन्छन्, राजनीति नगर्न पर्ने चेतना दिइरहेका छन्, हामीलाई बुझाइरहेका छन् तिनीहरूले। हामीलाई थाहा छ, हामीले अध्ययन गरेका छौँ, एमसीसीका दस्तावेजहरू, एमसीसीका पाण्डुलिपिहरू कति कति नेपाल छिरे, तिनीहरूलाई कति कति धारामा कति कति पटक सच्याइयो, टिपेक्स लगाएर कतिचोटि तिनीहरूलाई फेरि पुनर्लेखन गरियो, त्यो हामीलाई थाहा छ। एमसीसी सम्झौता ल्याउँदाखेरि एउटा र प्रचारमा अर्को देखाए जस्तो गरी केही समय अगाडि अहिलेका प्रधानमन्त्री, अहिलेका चौतारिया, अहिलेका श्री पाँच शेरबहादुर देउवाले एकपटक भनेका थिए, हुँदै नभएको कुरा उठाएर एमसीसीको विरोध गरे रे। हाम्रा चौतारियाहरू अहिले दिनभर सोमरस खाएर फिलिली पर्दा रहेछन् दिनभरि। एमसीसीको दस्तावेज कुनै कार्यालयमा लिएर थन्काएका छन् रे तिनीहरूले। एमसीसी सम्झौता भन्दाखेरि एउटा र सिग्नेचर गर्दाखेरि अर्को भयो रे। तिनीहरूले हेरेकै छैनन् सम्झौता। एकचोटि हेर्न तिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आग्रह होइन यो तिनीहरूलाई धम्की हो, चेतावनी हो। तिनीहरूले फेरि पनि एकचोटि एमसीसी हेरेनन् भने तिनीहरूलाई हामीले नेपालबाट लखेट्न पर्ने दिन आउन सक्छ। यो चेतावनी हो तिनीहरूलाई। अहिलेका शेरबहादुर देउवाहरू, यहाँ शेरबहादुर देउवा भनेर सिर्फ शेरबहादुर देउवा मात्रै होइन, अहिलेका छन्, रक्सी नखाइकन तिनीहरूलाई निन्द्रा आउँदैन। तिनीहरूले सरकारका सचिवहरूलाई 2,50,000 रुपियाँ दिएर मासिक तलब दिएर तिनीहरूले सचिवमा नियुक्ति गरेका छन्। यो इतिहासले देखाएको छ, प्रमाणपत्र छ हामीसँग। मन्त्री परिषदबाट एमसिसीलाई पास गरिएन। तपाईहरुलाई म अहिले भन्छु, मितिसहित 2075 साल श्रावण महिनामा गरिएको सम्झौता छ मन्त्री परिषदबाट। त्यो सम्झौतामा नेपाल सरकारको मन्त्री परिषदले एमसिसी भन्ने शब्द उल्लेख गरेन। नेपाल सरकारबाट ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा अमेरिकामा गएर सम्झौता गरिने दललाई तिनीहरूले ऊर्जा र सडकको निमित्त सम्झौता गर्न जाँदैछन् भनेर लेखे। यदि यो देशघाती छैन भने, यदि एमसिसी प्रति तिनीहरूलाई एमसिसी त्यति देशघाती छैन भन्ने तिनीहरूलाई लाग्छ भने मन्त्री परिषदबाट तिनीहरूले एमसिसी शब्द किन हटाए, किन लुकाए, यो तिनीहरूले जनतालाई जवाफ दिन आवश्यक छ। तपाईहरुलाई थाहा होला, सबैभन्दा पहिले बाबुराम भट्टराईले यसको एमसिसी सम्झौताको विषयमा लबिङ गरेका रहेछन्। अमेरिकाको एमसिसी एउटा संस्थाले एमसिसीबाट, अमेरिकाको एउटा संस्था एमसिसीले नेपालको बाबुराम भट्टराईलाई पत्राचार गरेर भनेछ, तपाईको देशबाट एमसिसी सम्झौता लागू गराउनको निमित्त राष्ट्रिय निर्देशकहरूको समिति र नेपालका जान्ने बुझ्ने अर्थशास्त्रीहरूको एउटा समिति गठन गर्नुहोस् र त्यो समितिलाई हामीसँग भेटघाट गर्न पठाउनुहोस्, गराउनुहोस्, हामीहरू छलफल गर्छौँ भनेर भनेछन् तिनीहरूले। 2073 सालमा, 2073 साल 6 महिना 6 गते एमसिसीका राष्ट्रिय संयोजक सूर्य प्रसाद आचार्य पदबाट बर्खास्त भइसकेपछि 2,50,000 अमेरिकी सरी 2,50,000 नेपाली रुपियाँ मासिक तलब दिएर तुलसी प्रसाद सिटौला भन्ने व्यक्तिलाई नेपाल सरकारले एमसिसीको निर्देशकमा नियुक्त गरेछ। हामी सबैलाई थाहा छ, सामान्य एउटा अधिकृतको तलब कति हुन्छ, सचिवको तलब कति हुन्छ, उपसचिवको तलब कति हुन्छ। नेपालमा नेपालका नीति बनाउने सांसदहरूको तलब समेत 60-70 हजार हुन्छ भन्ने हामीलाई थाहा छ। तर एकजना सचिवलाई 2,50,000 किन दिइयो, किन ल्याइयो उसलाई, यो पनि हामीले थाहा पाउनुपर्ने भएको छ। त्यस्तै रामशरण महतलाई जोनाथन ब्रुसले चिठी लेखेछन् अनि उनले भनेछन् त्यहाँ कृष्ण प्रसाद ग्यावलीलाई नेपाल सरकारले थ्रेसोल्ड कार्यक्रम बनाउने जिम्मा दिइसकेपछि कृष्ण प्रसाद ग्यावलीलाई नेपाल सरकारले राष्ट्रिय संयोजकको रूपमा नियुक्त गरेछ र जोनाथन ब्रुसले रामशरण महतलाई चिठी लेखेर कृतज्ञता व्यक्त गरेछन्। धन्यवाद छ तपाईँहरूलाई, कृष्ण ग्यावली जस्तो अनुभवी व्यक्तिलाई तपाईँले एमसिसीको राष्ट्रिय निर्देशकमा नियुक्ति गर्नुभयो, खुसी लागेको छ। तपाईँहरूलाई थाहा छ कि छैन, धेरैजसो व्यापारीहरूले घरमा ब्रोइलर पाल्छन् आजभोलि। हाम्रो पश्चिमतिर यस्तो चलन छ, धेरै पैसा कमाउनु छ भने ब्रोइलर पाल्ने गर्नुहोस्, खसी पाल्नुहोस्, बोका पाल्नुहोस्, बोकाले हुँदैन, जमुना पारीको बोका पाल्नुहोस्। र आजभोलि रामशरण महत जस्ता जमुना पारीका बोकाहरू, जमुना पारीका बोका होइनन्, ती त आन्ध्र प्रशान्त, आन्ध्र महासागरभन्दा पारीका जमुना पारीका बोकाहरू हुन् तिनीहरू। त्यस्ता बोकाहरूलाई तलब दिएर हुर्काएको छ अमेरिकी व्यापारीले, अमेरिकी व्यापारीहरूले तिनीहरूलाई हुर्काएका छन्। र हामीलाई थाहा छ बोका किन पालिन्छ, बोकालाई माया गरेर पालिँदैन। ब्रोइलर कुखुरा दाना किन खुवाइन्छ? 45 दिनमा तयार होस् र त्यो मान्छेले खाउन्। व्यापारीले के का लागि पाल्छ? यो सेतो कुखुरो ब्रोइलर भर्खरै बनाएको हाइब्रिड जात हो, माया लाग्छ भने पाल्ने त होइन, त्यसलाई व्यापारको लागि पालिन्छ। र नेपालमा त्यस्ता ब्रोइलरहरूको नाम म तपाईँलाई भन्छु, कृष्ण ग्यावली एकजना ब्रोइलर हुन्, अर्का ब्रोइलर डाक्टर रामशरण महत हुन्, अर्का ब्रोइलर हिमेश ढुङ्गाना हुन् र यस्ता थुप्रै थुप्रै ब्रोइलरहरू अर्थशास्त्रीका नाममा होटलभित्र बस्छन्, पाँच तारे होटलभित्र सुकिला मुकिला कोट लगाएर तालुमा चमेलीको तेल घसेर तिनीहरू नेपाली जनतालाई मूर्ख भन्छन्। तिनीहरू तालुमा चमेलीको तेल घसेर तिनीहरू देशघात गर्न तयार छन्, देशलाई बेच्न तयार छन् तिनीहरू, किनकि तिनीहरू त ब्रोइलर न हुन्। तपाईँले सुन्नुभएको होला एकजना शिक्षाशास्त्रीको नाम पाउलो फ्रेरे।
तिनले एउटा किताब लेखेका छन्, the pedagogy for oppressed, दमितहरूका निमित्त, शोषितहरूका निमित्त शिक्षा कस्तो हुनुपर्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। यदि कुनै पनि ठाउँमा शिक्षा दिइन पर्छ भने, समाजलाई उठाउन छ भने त्यो शिक्षामा शोषितहरूले प्रश्न सोध्न जान्न पर्छ, ती विद्यार्थीहरूले प्रश्न गर्न पर्छ आफ्ना शिक्षकहरूप्रति, समाजप्रति, शासकहरूप्रति। र यदि कोही मान्छे प्रश्न सोध्दैन, सिक्दैन, बुझ्दैन भने त्यो मान्छे मसिन हो। त्यो समाजले त्यसलाई बोइलर बनाएको छ, मेसिन मान्छे बनाएको छ, त्यो यन्त्र हो, त्यसको चेतनामा खिया लागेको छ। र हाम्रा बोइलरहरू, हाम्रा बुद्धिजीवीहरू, अर्थशास्त्रीहरू डलरले किनेको बोतलमा पानी खाएर नेपाली जनतालाई शिक्षित हुन आग्रह गर्छन्। नपढेकोमा खिसी गर्छन् तिनीहरू, हामीलाई कुरी कुरी गर्दैछन्, हुइया गर्दैछन् तिनीहरू। साथीहरू, हामीहरू सधैँ भन्ने गर्छौँ, एमसिसी आयो भने नेपालमा सेना आउँछ। हाम्रा बोइलरहरू भन्दैछन्, ए बाबु कहाँ लेखेको छ सेना आउने कुरा, नचाहिने कुरा गर्छौ तिमी भनेर भन्छन्। तर हामी अकमक्क हुन पर्दैन। यो एमसिसीमा सेना आउँछ भने कहाँ लेखिएको होला भनेर खोज्न पर्दैन। साथीहरू, अमेरिका त आइसक्यो नेपालमा। 2010 सालमा एमसिसी सम्झौता गरौँ भनेर सबैभन्दा पहिला आएको थियो 2012 सालमा, 10 वर्ष अगाडि। र अहिले हामीहरू सडकमा छौँ, दलाल सरकारहरूलाई घोषणा गर्दैछौँ, तिनीहरूलाई खबरदारी गर्दैछौँ, तिनीहरूलाई हामीले चेतावनी दिइरहेका छौँ। त्यो को आएर भएको छ नेपालमा? अमेरिका आएर होइन कि योभन्दा फरक खैरेहरू आउनु पर्ने हो र यहाँ यो प्रतिनिधि सभाभित्र? नेपालभित्र त नेपाली अनुहार लगाएका अमेरिकनहरू बसेका छन् सांसदभित्र, दलभित्र। हिजो मात्रै ती खैरेहरू, नेपाली अनुहार लगाएका बोइलरहरू सरकार फुटाउने कि जुटाउने भन्ने विषयमा हिसाब किताब गरेको समाचार आएको छ बाहिर। त्यस कारणले नेपालमा अमेरिका आउँछ कि आउँदैन भनेर आत्तिन पर्दैन। जसरी बाघ चाल खेल्दाखेरि, चेस खेल्दाखेरि गोटी चालमा बाघले बाख्रा कहाँ खान्छु भनेर पहिल्यै चाल्छ, त्यसै गरी नेपाललाई अशान्तको यो माहौलमा फसाउनका निमित्त, दक्षिण एसियालाई युद्धको भूमिमा फसाउनका निमित्त अमेरिकाले आफ्नो पाइला चालिसक्यो। 2013 सालमा सबैभन्दा पहिला दुईवटा अनुसूची भएको उसले एमसिसी सम्झौता गरेको रहेछ, गर्ने प्रस्ताव ल्याएको रहेछ। तर त्यसको एक वर्षपछि 2017मा, 2016मा ल्यायो, 17मा उसले फेरि 9वटा अनुसूची भएको अर्को एमसिसी ल्यायो। सायद शेरबहादुर देउवाले त्यही पुरानै एमसिसी हेरेको हुनुपर्छ। तिनी अपडेट छैनन्। खिया लागेका त्यस्ता मान्छेहरू नेपालको सरकारमा नेपाली जनताको शासक हुन पाउँदैन, तिनीहरूले राजीनामा दिनुपर्छ। यो हिमेश ढुङ्गेना भन्ने मान्छेले 2014मा एउटा चिठी लेखेछन् कृष्ण ज्ञावलीलाई, सहसचिव, अर्थ मन्त्रालयका सचिव कृष्ण ज्ञावलीलाई चिठी लेखेछन्। तिनले लेखेर भनेछन्, नेपालको एमसिसीलाई संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा, एमसिसीलाई संसदबाट पारित गर्ने कि नगर्ने, नेपालको कानुन एमसिसी भन्दा तल रहने कि नरहने भन्ने विषयमा ढुङ्गेलले पठाएको चिठीलाई अर्थ मन्त्रालयले स्वतः स्वीकार गरेछ। अब हामीले जान्न आवश्यक छ, यहाँ त अमेरिका भन्दा पनि बढी अमेरिकावादीहरूदेखि हामी तर्सिन पर्ने आवश्यक छ, तिनीहरूबाट सचेत हुन पर्ने आवश्यक छ। अमेरिकाको त नीति नै हो अमेरिका पहिलो, ऊ हरेक देशलाई युद्धमा फसाउन चाहन्छ र उसले अमेरिकालाई पहिलो हुनका निमित्त, चीनलाई घेर्नका निमित्त नेपाललाई एमसिसीमा लिने रणनीति अन्तर्गत उसले सम्झौताहरू अगाडि सार्यो। तर समस्या के छ? चिठीहरू आए अर्थ मन्त्रालयमा, ऊर्जा मन्त्रालयमा चिठी आयो, तर ऊर्जा मन्त्रालयबाट तलब खाने नेपाली सरकारका ती दलालहरूले नेपाली जनतालाई सुसूचित गर्नुपर्ने विषयमा खुसु खुसुभित्र लुकेर सरकार परिवर्तन गर्दै मन्त्रालयहरू बाँडफाँड गर्दै उनीहरूले किन पारित गराए? यी दलालहरूबाट हामीले थाहा पाउन आवश्यक छ र तिनीहरूलाई खबरदारी गर्न आवश्यक छ। यो सम्झौतामा सबैभन्दा भ्रष्ट नेताहरू भनेको नेपाल सरकारको तलब खाएर बस्ने यस्ता हिमेश ढुङ्गेनाहरूलाई, कृष्ण ज्ञावलीहरूलाई, तुलसी प्रसाद सुवेदीहरूलाई, रामशरण महतहरूलाई हामीले नेटो कटाउन आवश्यक छ, टाढा कटाउन आवश्यक छ, तिनीहरूलाई प्रशान्त हिन्द महासागर पारी पठाउन आवश्यक छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई देश जोगाउन हतार छ, हामीलाई देश जोगाउन हतार छ, तर हाम्रा दलाल सरकारहरू देश बेच्न हतारिरहेका छन्। हामी शान्तिको माग गर्दैछौँ, तर हाम्रा शेरबहादुरहरू अशान्तिको हौवा पिटिरहेका छन्। तिनीहरूलाई अशान्त चाहिएको छ हाम्रो देश, र यसैमा अमेरिका रमाइरहेको छ। अमेरिकाको यो बवन्डरमा नेपाली जनताहरू पिल्सिन पर्ने अवस्था सिर्जना भएको यो अवस्थामा हाम्रा दरबारहरूमा नेपाली छाला लगाएका, नेपाली अनुहार भएका अमेरिकीहरू विराजमान भएका छन् र यी विराजमान अमेरिकीहरूलाई निकाल्नका निमित्त सङ्घर्ष लामो जान सक्छ, हामीले लामो यात्रा गर्न पर्ने हुन सक्छ र हामीहरू अझै सङ्घर्षलाई दह्रो पार्न पर्ने हुन सक्छ। यसका निमित्त हामीले अझै सङ्घर्षहरू अगाडि बढाउनु पर्ने आवश्यक छ र यसका निमित्त तम तयार रहन सम्पूर्ण साथीहरू अडिग रहनुहुनेछ भन्ने विश्वासका साथ म मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।